नमस्कार, म विनोद यादव। आज हामीहरू चाहिँ लुम्बिनीमा पुगिसकेका छौँ। खास गरेर सिराहा जिल्ला बरियारपट्टि गाउँपालिका वडा नम्बर 3 मा स्थापित भएको श्री त्रिनेत्र एकाडेमीबाट हामीहरू शैक्षिक भ्रमणमा चाहिँ आएका छौँ र हाम्रो शैक्षिक भ्रमणको चाहिँ टिममा जम्मा चाहिँ हामी विद्यार्थी शिक्षकहरू लगायत 63 जना छौँ र शैक्षिक भ्रमणको क्रममा चाहिँ हामीहरू हिजो पोखरा भ्रमण गरेर आज बिहान हामी सबैजना चाहिँ रूपन्देही जिल्लाको लुम्बिनीमा प्रवेश गरिसकेका छौँ र अहिले तपाईँहरू हेरिराख्नु भएको छ यो दृश्य, यो चाहिँ गौतम बुद्धको चाहिँ जन्मभूमि, जन्मस्थलको रूपमा प्रसिद्ध भएको यो ठाउँ संसारको चाहिँ विभिन्न देशमा यो गौतम बुद्धको जन्मिने ठाउँ लुम्बिनी चाहिँ प्रसिद्ध भएको छ। र खास गरेर यो ठाउँ प्रसिद्ध हुनुको मुख्य कारण भगवान् गौतम बुद्धको जन्मभूमिको कारणले मात्र हो। र यो ठाउँ चाहिँ एकदम रमणीय ठाउँ छ, प्राकृतिकको वातावरण एकदम राम्रो छ, यहाँको प्राकृतिक वातावरण सौन्दर्य छ, मनमोहक दृश्य छ। र यहाँ चाहिँ प्रत्येक दिन चाहिँ विभिन्न देशका मानिसहरू चाहिँ जन्मस्थल गौतम बुद्धको चाहिँ हेर्नको लागि, अवलोकन गर्नको लागि आउँछन्। र तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, यहाँ चाहिँ लुम्बिनीमा विभिन्न देशका चाहिँ सरकारले आफ्नो लगानीमा चाहिँ मन्दिर बनाएका छन्। उदाहरणको रूपमा हामी भन्न सक्छौँ श्रीलङ्का, भुटान, चीन, मालदिभ्स, विभिन्न देशका चाहिँ सरकारले चाहिँ मन्दिर बनाएका छन् र यो ठाउँ एउटा रमणीय ठाउँको रूपमा, धार्मिक स्थलको रूपमा चाहिँ साबित भएको छ। गौतम बुद्ध को नाउँ भन्ने बित्तिकै एउटा शान्तिको मार्ग देखाउने चाहिँ भगवान्को रूपमा उहाँले चिनिन्छ र वास्तवमा चाहिँ यो ठाउँमा आउँदाखेरि साँच्चीकै यो ठाउँ एउटा शान्तिपूर्ण ठाउँ भन्ने कुरो हामीलाई महसुस हुन्छ भन्ने कुरो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँ चाहिँ दृश्य हेर्दाखेरि, यहाँको अवलोकन गर्दाखेरि साँच्चीकै यहाँ हामी सबैलाई शान्ति हुन्छ भन्ने कुरो चाहिँ जानकारी गराउन चाहन्छु। र पक्कै पनि यो जुन हेरिराख्नु भएको छ ब्याकग्राउन्डमा पछाडिमा यो मन्दिर गौतम बुद्ध जन्मेको स्थल हो। ती मन्दिर चाहिँ बनाएको छ र उहाँको चाहिँ जन्मभूमिलाई स्पोर्टलाई कायम गरेको छ। त्यति मात्र होइन, यहाँ जुन पछाडिमा एउटा पिलर हेरिराख्नु भएको छ, यो पिलरको नाम हो अशोक स्तम्भ अथवा अशोक पिलर भनिन्छ। भारतको सम्राट अशोक चाहिँ गौतम बुद्धको चाहिँ धर्म स्थल जन्मभूमिलाई अवलोकन गर्न आउँदाखेरि उहाँ चाहिँ धेरै वर्ष पहिले चाहिँ यो अशोक पिलर नाममा चाहिँ आफ्नो आफ्नो नाममा एउटा पिलर बनाउनु भएको छ र त्यो पिलरको नाम हो Ashok pillar. Thank you very much. र तपाईँहरूलाई पनि यो गौतम बुद्ध जन्मेको ठाउँमा आएर अवलोकन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।